www.fewatimes.com.
Thank you है सबैजनालाई।
छोराले
छोराले फोन त गरेन, मोबाइलमा हेरेको भन्थ्यो क्या, मैले त थाहै भएन।
ए कहिले फर्किनुहुन्छ पोखरा? भोलि। तपाईँले नेपाल आइडल चाहिँ टिभीमा हेरिरहनु भएको थियो?
हामीले चाहिँ उसलाई बुद्धलाई थाहा दिएको थिएन कि बुवा र आमाले
कतिखेर थाहा पाउनु भएको छ छोराको चाहिँ यो जितको बारेमा?
हामीले चाहिँ सरप्राइज दियो भनेर पोखराबाट बुवा र मम्मीलाई उसलाई थाहा नगरी झिकाएर अनि अहिले फर्स्टमै अब टोपी र माला चाहिँ बुवा र आमाको हातबाट लगाइदिने।
हजुर। ए
चाहिँ यो एउटा वर्ल्ड वाइड फ्यान अफ बुद्ध लामा भन्ने पेजबाट चाहिँ हाम्रो यो उसले चाहिँ अर्गनाइज गरेर चाहिँ बुवा र मम्मीले चाहिँ ल्याउने भनेर चाहिँ उसलाई बुद्ध लामालाई चाहिँ यो थाहा छैन कि, अनि त्यही भएर चाहिँ हामीले एकदम सस्पेन्स पाराले राखिरहेको छ।
हजुर, कस्तो लागेको थियो?
बुवाको हातबाट टोपी र मम्मीको हातबाट चाहिँ के अरे माला लगाइदिने हामीले चाहिँ खासै हामीले केही पनि राखेको छैन। हामीले चाहिँ खासै अब एपी वानले लिएर जाने होला। अहिले पनि हामी चाहिँ यही खाता लगाएर
पाएको छ है।
खुसी लाग्छ।
आज सबैजनाले बुद्धको बुवा भनेर चिन्नु भएको छ सबैले।
जित्दा मलाई धेरै खुसी लाग्छ। खालि आनन्द बासो मलाई त सबैको दाजुभाइको आशीर्वादले
हिजो तपाईँको छोरा थियो, अब त नेपालको छोरा भइसक्यो।
विश्वभरिको छोरै भयो।
हजुर हजुर,
हिजो त मेरै मात्रै भयो, त आजदेखि त विश्वको छोरै भयो।
मेरो भन्दा पनि पाइएन अब।
हजुर पाइन्न, सबै साझा भयो।
साझा।
देशको प्रोपर्टी भइसक्यो है।
खिच खिच छिटो खिच, ए सरोज खिच।
www.fewatimes.com।